हर्मुज खुला भयो भन्ने पनि समाचारहरू आएका छन्। अब जस्तै अहिले यहाँहरूले हेर्नुभयो भने इन्डोनेसियामा अहिले महँगाई बढ्यो इन्फ्लेसनको कुरा लिएर, र साउथ अफ्रिकामा हेर्नुभयो भने अहिले त्यहाँको प्रेसिडेन्टलाई महाभियोग रूप लगाउन खोजिरहेका छन्। त्यहाँ कु हुन खोजेको थियो। त्यहाँ त्यो कुको फेरि मास्टर माइन्ड फैतुल्ला गुलेन भन्ने अहिले जेल राखेको छ र उसले के भनिरहेको छ भने 2026मा चाहिँ ब्राजिलमा ठुलो चेन्ज आउँछ भनेर भनिरहेको छ उसले। पश्चिम एसियामा हालको अवस्था मौखिक रूपमा सम्झौता भएको जस्तो देखिन्छ। स्विजरल्यान्डमा अब उनीहरूले लिखित सम्झौता गर्ने भन्ने कुरा आएको छ। हर्मुज खुला भयो भन्ने पनि समाचारहरू आएका छन् र त्यहाँ रहेका अमेरिकी नौसेनाहरू त्यहाँबाट हट्ने भन्ने कुरा यो समाचारमा आइरहेको छ। अब यो अवस्था हेर्दा चाहिँ मलाई कस्तो लाग्छ भने कुनै पनि एउटा अवस्थाले अर्को अवस्था सृजना गरिरहेको हुन्छ। म यसलाई कसरी हेर्छु भने अब यो कहिलेकाहीँ आफैले यो सजिलो पार्नलाई आफ्नै थ्योरी बनाउँछु। जस्तै यो गेम अफ चेसमा, यसलाई म गेम अफ चेस थ्योरी भन्छु, जसमा चाहिँ जबसम्म गेम अन्त्य हुँदैन तबसम्म सबै मुभहरू भने एउटा रणनैतिक मुभै हुन्छ भन्ने हुन्छ, त्यस्तो लाग्छ मलाई। तीमध्ये अहिले अवस्था जुन सृजना भएको छ यो एउटा रणनैतिक मुभ हुनसक्छ जस्तो लाग्छ मलाई, किनभने जुन चाहिँ स्थापित शक्ति छ उसले त्यति सजिलोसँग आफ्नो शक्तिबाट ऊ हट्न चाहँदैन। स्वाभाविक एउटा बानी भनौँ न एउटा एम्पायरको, धेरै कम नेतृत्वहरूले हाँसी हाँसी आफ्नो दरबार छोड्छ। अब यो मुभमा एउटा फेरि रियलाइजेसन फ्याक्टर पनि आउँछ कि जस्तो लाग्छ मलाई। अब यो पोसिबिलिटी भनौँ न, यो तर्क गर्नलाई कहिलेकाहीँ आफूले आफैसँग पनि तर्क गर्नुपर्छ। अब ट्रम्पले रियलाइज गरेर होइन अब हामी लड्दैनौँ भन्ने जुन चाहिँ एउटा अवस्था बन्ला, अब त्यो रियलाइजेसन होला नहोला एकातिर भयो, तर रियलाइज गरेको भए भन्ने एउटा तर्क पनि आउन सक्छ। तर त्यसमा चाहिँ मलाई के लाग्छ भने फेरि त्यसको तर्कको आफ्नै तर्कको आफ्नै आन्सर भनौँ न, यसमा उनीहरूको स्वभावलाई हेर्दा यो होला जस्तो देख्दैन, किनभने यो जहिले पनि ऊ आफ्नो त्यो इन्ट्रेस्टभन्दा त्यो लाइन त डिभिएट गरेर जाँदैन। अहिले अलिकति पोस्टपोन भए पनि हुनसक्छ धेरै चिजहरू, किनभने यो चेसमा कहिलेकाहीँ हुन्छ नि एउटा आफूले एउटा मुभ गर्दाखेरि आफ्नो ओपोनेन्टको दुईवटा गोटी मध्ये एउटा सेक्रिफाइस गर्नुपर्ने मुभहरू भइरहेको हुन्छ चेसको गेममा। त्यस्तो मुभहरू टाइम टाइममा सृजना गरिदिन्छ उसले, त्यो पनि हुनसक्छ कि जस्तो लाग्छ मलाई। अब उनीहरूले यदि भोलि गएर अन्तिम लडाइँ नै चीन र रसियासँग गर्ने हो भने उसको सबैभन्दा सजिलो अथवा उसलाई लाभदायक सिनारियो भने के हुन्छ जस्तो लाग्छ भने संसारको सबै राष्ट्र एकातिर अनि रसिया र चाइना अर्कोतिर भयो भने सबैभन्दा लाभदायक हुन्छ जस्तो लाग्छ उनीहरूको इन्ट्रेस्टको लागि। त्यो भयो भने उसलाई लड्न सजिलो हुन्छ। अप्टिमम भनौँ न, अप्टिमम सिचुएसन भनौँ न यसलाई, त्यो सिचुएसनमा ल्याउन सक्ला र भन्ने अर्को फेरि तर्क हुन्छ। अब त्यो हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने यदि आज ल्याउन सक्ने अवस्थामा ऊ छैन भने उसले त्यो अवस्था परिवर्तन गरेर त्यसलाई लिएर आउन चाहिँ सक्छ उसले, त्यो हैसियतमा चाहिँ छ। किन यो सफ्ट पावर भनेको जुन युज गर्ने नि लगभग त्यही अवस्था सिर्जना हुनको लागि जस्तो लाग्छ मलाई। अब जस्तै अहिले यहाँहरूले हेर्नुभयो भने इन्डोनेसियामा अहिले महँगाई बढ्यो, इन्फ्लेसनको कुरा लिएर आर्थिक सङ्कट अलिकति आएको छ त्यहाँ। यो डलर र उनीहरूको रुपी एकदमै इन्फ्लेट भयो भन्ने पनि कुरा आएको छ। सेम यस्तै यस्तै सिनारी इन्डियामा पनि छ र साउथ अफ्रिकामा हेर्नुभयो भने अहिले त्यहाँको प्रेसिडेन्टलाई महाभियोग रूप लगाउन खोजिरहेका छन्। उसले चाहिँ सेप्टेम्बरमा फेस गर्नुपर्ने, सेप्टेम्बर 2-3 मा जस्तो लाग्छ। त्यो महाअभियोग चाहिँ पोस्टपोन गर्न खोजिरहेको छ उसले केस फाइल गरेर। ब्राजिलमा हेर्नुभयो भने पनि त्यहाँ लुलाको अपोनेन्ट जो थियो उसलाई पहिले जेल राखेको छ र उसले के भनिरहेको छ भने 2026मा चाहिँ ब्राजिलमा ठुलो चेन्ज आउँछ भनेर भनिरहेको छ उसले। र टर्कीमा हेर्नुभयो भने पनि फेरि यो टर्कीको कुरा आउने साथ मलाई के लाग्छ भने यो उनीहरूको नेसनल सेक्युरिटीको जुन चाहिँ लाइन छ त्यो टर्कीलाई उसको हातमा लिइसकेपछि यो रिजनमा ग्रेटर स्टेबिलिटी आउने खालको भाव प्रकट भएको छ त्यसमा। त्यसलाई हेर्दाखेरि फेरि यो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, यो चेसबोर्ड थ्योरीमै आफूले चाहिँ आकलन गरेको अथवा आकलन गर्न नसकेको सिचुएसन पछि आएर रियलाइजेसन पनि भएको छ मलाई। जस्तै यो चेसबोर्ड रियलाइजेसनमा चाहिँ के भयो भने यदि भनौँ न उसले अहिले सिरियामा भएको जो नेतृत्व छ उसलाई प्रब्लम ठानिरहेको छ भने अहिलेको मान्छे प्रब्लम भयो उसलाई। यदि बाइडेनले अथवा बाइडेनको पालोमा त्यो चेन्ज नगरेको भए आज त ट्रम्पले कन्फर्म गर्थे। आज ट्रम्पले गर्थे भने उसले आफ्नो त्यो मान्छे लिएर आएर राख्छ, त्यसले त्यो काम गर्छ जसले अहिलेकोले नगरिरहेको छ, त्यो मान्छेले गर्नुपर्ने हुन्छ। त्यसले नगरेको भएर त उसलाई त्यहाँ प्रब्लम भएको हो। भनेपछि उसले ल्याउन खोज्छ भने यदि बाइडेनको पालोमा यो चेन्ज नभएको भए अहिलेको सिनारी फरक हुने रहेछ फेरि। त्यही भएर पनि जस्तो लाग्छ मलाई ट्रम्प 2024को नोभेम्बर 8देखि 10सम्म त उसले जितिसकेको थिए। सिरियामा जुन चाहिँ एचटिएसबाट टेक ओभर भयो, डिसेम्बर 8 तारिकसम्ममा त डमास्कस लिइसके। त्यति बेला के पनि भएको थियो भने यो सबै हुनुभन्दा अगाडि बसार अल असाद मस्को पुगेको थिए। अलि उसले उसको फ्यामिलीलाई उतै छोडे, त्यसपछि ऊ आए, त्यसपछि गएर यो एचटिएस आयो, कब्जा गरिसकेपछि ऊ गएर रसिया बसे। अब यदि उसले त्यति बेला रेजिस्ट गरेर बसेको भए त आज ऊ ट्रम्पसँग लड्नुपर्ने हुन्थ्यो। त्यति बेला भएको भए त रसियन ट्रुप्सहरू पनि त्यही थियो। रसियाको लागि त्यसपछि एउटा एक्जिट पनि भयो त्यो। आज भनौँ न यदि असाद त्यहीँ बाँकी रहेको भए रसियाको ट्रुप्स आज युक्रेनमा जसरी लडिरहेको छ, सिरियामा असाद बचाउन उसले युएस र इजरायली ट्रुप्सहरूसँग ऊ लडिरहने अवस्था हुन आउँथ्यो। त्यो हुने साथ फेरि यताबाट यो नेटो पनि संलग्न हुन सक्छ। हेर्नुहोस् यो सिचुएसन यहाँ खै मैले बुझाउन कोसिस गरिरहेको छु, अब यो अलिक कम्प्लेक्स छ। यो अवस्था नभएको भए अथवा असाद त्यति बेला फिर्ता नगएको भए आज रसिया यता सिरियामा ट्रम्पले चाहेको मान्छे ल्याउनलाई उनीहरूसँग लडिरहेको हुन्थे। भनेपछि दुईवटा ब्याटल फिल्ड खोल्नु मिल्ने अवस्था बनिरहेको रहेछ त्यति बेला। यो कुरा चाहिँ अहिले आएर म चाहिँ यो रियलाइज गर्दैछु भनेर खोजेको छु मैले। अब यसमै हेर्नुभयो भने फेरि यो टर्कीको अवस्था पनि लगभग 2016मा त्यहाँ कु हुन खोजेको थियो। त्यहाँ त्यो कुको फेरि मास्टर माइन्ड फैतुल्ला गुलेन भन्ने, त्यो मास्टर माइन्ड चाहिँ लगभग 1999देखि युएसको पेन्सिल्भेनियामा बसिरहेको छ ऊ। र 1999देखि 2000 र 2005देखि 2006मा उसले फेलोसिप पाएको छ उनीहरूको एकदम यो ट्रान्सफर्मड इन्टेलिजेन्स एजेन्सीको। यो जुन चाहिँ कु भयो त्यसलाई चाहिँ फेरि यो गुलेन मुभमेन्ट भन्ने यो आर्मीको एउटा फ्र्याक्सनले गरेको थियो। त्यति बेला के भएको थियो भने यो कु हुन लाग्यो है भनेर पहिला रसियनहरूले एर्दोगानलाई इन्फर्म गरेको भन्ने कुरा पनि आएको छ। तर यता रसियनहरूले हामीले त्यस्तो भनेको छैनौँ भनेर भन्छ। तर उनीहरू त त्यति बेला सिरियामा पुगिसकेको थियो। रसियनहरू सेप्टेम्बरमा रसिया पुगेको हो उनीहरू। त्यसको 2-3 हप्तापछि त्यहाँ एउटा रसियन जेटलाई टर्किसले मार हानेर झारेको थियो। र त्यति बेला पनि यो रसिया र उसको अलिकति खटपट परेको भए टर्की त फेरि नेटो देश भयो, यता रसियासँग पनि खोल्न खोजिरहेको थियो एउटा ब्याटल फिल्ड 2016मा, युक्रेनभन्दा छिटो हुन्थ्यो यो। त्यति बेला पनि यो प्रयासहरू भइरहेको थियो 2016तिर पनि। त्यो टाइम आउनुभन्दा यो सिरियामा रसिया आउनुभन्दा अगाडि सिरियामा त पहिला फेरि यो जुन चाहिँ अरब स्प्रिङ छ, अरब स्प्रिङबाट असादलाई हटाउनलाई त्यसपछि यो सिभिल वार सुरु भएको हो। अरब स्प्रिङ हेर्नुभयो भने पनि यो 17 डिसेम्बर 2010मा टुनिसियाबाट सुरु भयो र सकियो जनवरी 14 2011मा।
त्यो भए लगत्तै फेरि जनवरी 25मा इजिप्टमा सुरु भयो र त्यसको अलिकति पिक भनौँ न, होस्नी मुबारकले 11 फेब्रुअरीमा रिजाइन गरे। त्यसपछि 3 जुनमा यमनमा भयो, 23 नोभेम्बरमा प्रेसिडेन्टले रिजाइन गरे। सिरियामा 15 मार्च 2011मा भएको थियो, यमनभन्दा अगाडि। त्यो भइसकेपछि 19 मार्चमा त फेरि नेटोको इन्टरभेन्सन भयो सिरियामा। अब योसँग फेरि अर्को यहाँले हिस्ट्री अलिकति हेर्ने भने हिस्ट्रीमा पनि के देखिन्छ भने मे 15 1948मा जुन चाहिँ फर्स्ट अरब इजरायल वार भयो, त्यति बेला हेर्नुभयो भने इजिप्ट, सिरिया, ट्रान्सजोर्डन र इराक थिए। 29 अक्टोबर 1956मा उनीहरूको सुएज कनाल क्राइसिस भयो। त्यति बेला इजरायल इजिप्टतिर गयो, यो सेकेन्ड डाउन भयो उनीहरूको। जुन 5देखि जुन 10सम्म 1967मा सिक्स डे वार भयो, फेरि इजिप्ट, सिरिया, जोर्डनसँग भयो। अक्टोबर 6 1973 यम किपुर वार भयो, फेरि इजिप्ट र सिरियासँग फेरि वार भयो। आज आएर हेर्ने हो भने त्यो ठाउँमा अझै वार भइरहेकै छ, त्यति बेलादेखिको वार। त्यो सबै चिजलाई हेर्दा अहिलेको यो इरानसँगको अवस्था सृजना भएको छ, त्यो अवस्था चाहिँ मलाई त्यही भएर यो चेसबोर्ड थ्योरीको अनुसार चाहिँ मलाई उनीहरूको गोलको लागि यो अर्को चाल मात्रै हो जस्तो लागिरहेको छ मलाई। यसमा फेरि एउटा अर्को पार्टी पनि मिसिएको छ। अब अहिलेसम्म हेर्ने हो भने जहिले पनि फेरि यो नेगोसिएसन भइरहेको छ, त्यो नेगोसिएसन भइरहेको बेलामा नै आक्रमण भएर फेरि वार सुरु भएको यो धेरैपल्ट भइसक्यो यो। अब हिजो पनि यो जब यो कुरा भइरहेको थियो त्यसपछि बेरुतमा आक्रमण भयो। अब यो लामो टर्मसम्म जुन चाहिँ यो सिज फायर चलिरहेको थियो र इरानले भनिरहेको थियो कि यो लेबनन भनेको उनीहरूको रेड लाइन हो भनेर भनिरहेको थियो, त्यता आक्रमण गर्दा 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 न फेरि उनीहरूको एक्सचेन्ज एक राउन्ड भएको हो। त्यसपछि ट्रम्पले रोके। अब ट्रम्पले रोकिसकेपछि यो अपाचे हेलिकप्टरकै केस आएको हो। भनेपछि यो हप्ताको अन्त्यमा हुन लागेको जुन चाहिँ वार्ता छ, उनीहरूको यो नेगोसिएसन हुन लागेको छ, पर्मानेन्ट हो भन्ने कुरा चाहिँ मलाई लागिरहेको छैन। त्यही भएको हुनाले फेरि यो अवस्था अलिकति संवेदनशील पनि किन हुनसक्छ भने यो त्यो खालको यो युद्धको परिस्थिति बनाइदिनको लागि कुनै घटना पनि हुनसक्छ, किनभने यो पहिला पनि भएको हो। हामीले गएको एपिसोडमा कुरा गऱ्यौँ, यो गल्फ अफ टन्किनदेखि लिएर क्युबाको केसहरूदेखि लिएर धेरैवटा त्यो घटनाहरू घटेको छ। कुनै एउटा घटना भइसकेपछि उनीहरू यो युद्धमा जान मिल्ने, त्यो घटना घटाउनु पनि सक्ने हुने रहेछ भन्ने बुझ्नु पर्यो हामीले। त्यो भएको हुनाले अहिलेको परिस्थिति यो नेगोसिएसन हुनु भनेको फेरि अमेरिकाको आन्तरिक राजनीतिको लागि नै अलिकति संवेदनशील बन्न जान्छ जस्तो लाग्छ मलाई। यति भन्दै आजको यो छोटो अन्तरसंवाद यहाँ टुङ्ग्याउन चाहन्छु। यहाँ सबैको दिन शुभ रहोस्। नमस्ते।